यसो कला बेला बेला कोर्ने मात्रै हो। आजको कविता चाहिँ मेरो नमस्ते, नमस्ते शीर्षक राखेको छु। दुई हात जोडी सोझो उभिएर निधार झुकाई नमस्ते भन्नु लिख्न नै जिम्मेवारी। जति गहिरो झुक्यो उति नै मान बढ्ने, साँच्चीकै नमस्तेको छ कथा आफ्नै रोनकारी। कोही भन्छन् नमस्तेको जमाना बितिसक्यो, छोटो सजिलो झुक्नै नपर्ने ठाडो मुन्टोले पनि चल्ने हाई हेल्लो र वाट्सएपले नयाँ पुस्ता खिचिसक्यो। हात जोडी हल्का मुस्कानमा ध्यान तान्ने अनि मनमा नै सोच्दै ओहो भाग्यले भेट भयो र सोध्ने आरामै छ त के नमस्ते लामो छ? बच्चादेखि सिकेको नमस्ते, हामीले बच्चादेखि सिकेको नमस्ते मुन्टो हल्लाउँदै कुराको गहिराईसम्म छाम्न सक्ने नमस्तेमा चमत्कार छैन र? छ। ठुला ठालुलाई नमस्ते गर्दा हात माथि उठाएर वज्र झैँ दिएको आशीर्वाद, तथास्तु भनेर दिएको आशीर्वाद, अनि गमक्क परेर लिएको स्वीकार, मैले लिएको स्वीकार हाम्रो संस्कृतिको प्रतीक होइन र? नमस्ते भन्दैमा सानो अनि नमस्ते पाउँदैमा ठुलो को छ र, को हुन्छ र? यो त एउटा सामाजिक अभिवादन हो, व्यक्तित्वको पहिचान हो। नमस्ते हाम्रो सम्मान हो, मान हो अनि शान हो। एउटा सानो टुक्रा सिद्धियो होइन। अर्को एउटा सानो टुक्रा चाहिँ अलिकति यो एउटा परदेशीको मान्छेले आफ्नो बिलोना व्यक्त गरे जस्तो। ऊ एउटा परदेशी सम्झन्छ कहिलेकाहीँ गाउँ भेसी, बा पुगेछन् 80, आमा रुन्छन् कुनै बसी, हेर्छ खबर परी बसी, मन कष्ट सकी नसकी ऊ एउटा परदेशी। बाले हिँडेका पाइला पछ्याउन उसलाई गाह्रो भयो रे, आफ्नै पाइला बढाउँदै गयो रे, समयको हुरीसँगै बढारिँदै गएछ, कुनै अज्ञात ठाउँमा अडिन पुगेछ, आफ्नो दुनियाँ बस्ती बसाल्यो, भासमा फसेको तीखो किलो झैँ ऊ पनि जकडिँदै गयो। कहिले मौका मिल्ला र निस्कौला भन्ने सपना देख्दै गर्दा देख्दै गयो, झन्झन भाँसिँदै गयो, सपना गहिरिँदै गए, विपना बाहिरिँदै गए, ऊ भने न त बाहिरिन सक्यो न त गहिरिन सक्यो। एउटा परदेशी सम्झन्छ आफ्नो गाउँ बेसी। अब त बा पुगे 88, आमा भइछन् वैकुण्ठवासी, छोराछोरी प्रवासी, आफू भयो आप्रवासी, जीवनको मर्म नलेखेको कर्म, कहिलेकाहीँ उदासी, ऊ एउटा परदेशी सम्झन्छ आफ्नो गाउँ बेसी। धन्यवाद।
कस्तो राम्रो भन्नुभयो।